उपसभामुखको फोनले सिंहदरबारमा हलचल। मलाई बचाउनुहुन्छ कि सुसाइड गरौँ भनेपछि गृहमन्त्री स्तब्ध।
Extreme Energy Drink.
देशको शान्ति सुरक्षाको जिम्मेवारी सम्हालेका गृहमन्त्रीको फोनमा शुक्रबार दिउँसो अचानक एउटा कल आयो। फोन गर्ने व्यक्ति सामान्य नागरिक थिएनन्, उनी थिइन् प्रतिनिधि सभाकी उपसभामुख रुबी कुमारी ठाकुर। निकट स्रोतको दावी अनुसार फोन उठ्न साथ उनले गृहमन्त्री सुदन गुरुङसँग भनिन्, मलाई बचाउनुहुन्छ कि सुसाइड गरौँ। यो वाक्य केवल एउटा राजनीतिक गुनासो थिएन, राज्यको उच्च संवैधानिक पदमा रहेकी व्यक्तिले आफू असुरक्षित भएको महसुस गरेको गम्भीर संकेत थियो। तर उपसभामुखलाई यति ठूलो मानसिक दबाव कसले दियो? केही दिनअघि जनआस्था.कमले उनको तस्बिरसहित सुध्रिनुस् म्याडम, अझै समय छ शीर्षकको सामग्री प्रकाशित गरेको थियो। उपसभामुखको दावी छ, त्यो समाचार तथ्य, प्रमाण र विश्वसनीय स्रोत बिनै उनको चरित्र, प्रतिष्ठा र सामाजिक मर्यादामाथि प्रहार गर्ने गरी लेखिएको थियो। समाचारपछि सामाजिक सञ्जालमा उनीमाथि आक्रमण झन तीव्र भयो। प्रश्न मात्र उठाइएनन्, उनको निजी जीवन र चरित्रलाई लिएर अनेक टिप्पणी गरिए। त्यसको असर उपसभामुखमा मात्र सीमित रहेन, उनको परिवार समेत तनावमा परेको बताइएको छ। यही बीच पत्रकार तथा जनआस्था.कमका सञ्चालक किशोर श्रेष्ठ पक्राउ परे। तर यहाँ बुझ्नुपर्ने महत्त्वपूर्ण तथ्य छ, श्रेष्ठलाई उपसभामुखको उजुरीका आधारमा पक्राउ गरिएको होइन। सप्तरी 3का सांसद अमरकान्त चौधरीसित जोडिएको समाचारकी पात्र दीपिका सिंहले आफ्नो गोपनीयता र प्रतिष्ठामा असर परेको भन्दै दिएको जाहेरीका आधारमा प्रहरीले श्रेष्ठलाई पक्राउ गरेको हो। अदालतबाट 3 दिनको म्याद लिएर अनुसन्धान भइरहेको छ। उपसभामुखले भने जनआस्था विरुद्ध छुट्टै रूपमा प्रेस काउन्सिलमा उजुरी दिएकी छन्। उनले समाचारमा लगाएका प्रत्येक आरोपको स्रोत र प्रमाण झिकाएर निष्पक्ष छानबिन गर्न तथा दोषी देखिए कानुन अनुसार कारवाही गर्न माग गरेकी छन्। अब प्रश्न उठ्छ, देशको सुरक्षा भनेको सडकमा प्रहरी परिचालन गर्नु मात्रै हो? सामाजिक सञ्जालबाट हुने चरित्र हत्या, निरन्तर अपमान र मानसिक यातना पनि व्यक्तिको सुरक्षासँग जोडिँदैनन्? नेपालमा आत्महत्याका घटनाले परिवार र समाजलाई निरन्तर झस्काइरहेका बेला संवैधानिक पदमा रहेकी व्यक्तिबाट आएको यस्तो अभिव्यक्तिलाई राजनीतिक मजाकका रूपमा लिन मिल्दैन। तर त्यसलाई सनसनीपूर्ण सामग्री बनाएर थप पीडा दिने छुट पनि कसैलाई छैन। सञ्चार माध्यमको काम सत्तामा बसेकाहरूमाथि प्रश्न उठाउनु हो। सार्वजनिक पदमा बसेका व्यक्ति आलोचना र छानबिनभन्दा माथि हुँदैनन्। तर प्रश्न तथ्यमा आधारित हुनुपर्छ, हल्ला, सङ्केत र चरित्र हत्यामा होइन। अर्कोतर्फ उजुरी पर्दैमा पत्रकार पक्राउ गर्ने अभ्यासले प्रेस स्वतन्त्रतामाथि अर्को गम्भीर प्रश्न उठाउँछ। कारवाही कानुन सम्मत र प्रमाणमा आधारित हुनुपर्छ, बदलाको भावनामा होइन। अब गृहमन्त्रीले उपसभामुखको सुरक्षाका लागि के कदम चाल्छन्? सामाजिक सञ्जालको आक्रमण योजनाबद्ध थियो कि स्वस्फूर्त? जनआस्थासँग प्रकाशित सामग्री पुष्टि गर्ने प्रमाण छ कि छैन? र किशोर श्रेष्ठको पक्राउ निष्पक्ष अनुसन्धान हो कि प्रेसमाथिको दबाव? यी प्रश्नको जवाफ नआएसम्म यो प्रकरण एउटा समाचारमा सीमित रहने छैन, किनकि राज्यको उच्च पदमा बसेकी महिलाले नै मलाई बचाउनुहोस् कि भन्नुपर्ने अवस्था आएको हो भने असुरक्षित को छ भन्ने भन्दा ठूलो प्रश्न हो, सुरक्षित चाहिँ को छ?